नमस्कार, म हुँ दासु रामाले। यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ यहाँहरूको आफ्नै युट्युब च्यानल Buddha IT hub NPL अन्तर्गत advance Microsoft Office Excel formula series। आजको सिरिजमा यहाँहरूलाई मैले सम फर्मुला सिरिज 1 को बारेमा जानकारी दिन गइरहेको छु। आशा छ यहाँहरूले यो फर्मुला सिरिज अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। सम फर्मुला सिरिज अन्तर्गत sum, sum if, sum ifs, sum product, sum SQ, sum x2 my2, sum x2 py2, sum xm y2, यी फर्मुलाहरू कहाँ युज हुन्छ, कसरी युज हुन्छ, कस्तो काम गर्छ यिनीहरूले भन्ने कुरा मैले बताउन गइरहेको छु हजुरहरूलाई। फर्स्टमा त सम भन्ने बित्तिकै हजुरहरूले बुझ्नुहुन्छ सम भनेको टोटल योगफल। कुनै पनि डाटाको टोटल योगफल निकाल्नु पर्यो भने समको प्रयोग हुन्छ। मैले यसमा लेखिरहेको छु पहिले sum, sum if and sum ifs formula। मैले यसमा डाटा बनाइराखेको छु, यो सानो डाटा हो, यसकै आधारमा हजुरहरूले धेरै ठुलो कामहरू गर्न सक्नुहुन्छ। Serial number, company name, product item, sales piece, मर्निङमा कति गरे, कति सेल्स गरे, कसले हैन, कुन कम्पनीको भन्ने बुझिन्छ। डेमा कति सेल्स गरे, इभिनिङमा कति सेल्स गरे, टोटल सम, अब मर्निङ डे इभिनिङ गरेर टोटल कति सम गरे, कति सेल्स गरे भन्ने कुराहरू यहाँ बुझिन्छ। सम भनेको टोटल जोड्ने, त्यसको टोटल निकाल्नको लागि हो। समको युज गरेर यसको टोटल मैले निकाल्न गइरहेको छु। हेर्नुहोस्, सबैभन्दा अगाडि यहाँ मैले डाटा त पहिल्यै बनाइराखेको छु। यसमा गएर क्लिक गरेँ मैले, is equal to sum, sum भनेर टाइप गर्नुहोस्। ब्राकेट स्टार्ट भनेको सिफ्टसँग 9 दाबिदिनुहोस् त, यसरी ब्राकेट स्टार्ट हुन्छ। ब्राकेट स्टार्ट कहाँदेखि कहाँसम्मको निकाल्ने त हजुरहरूले सम, त्यसलाई चाहिँ सिलेक्ट गरिदिनुहोस्। यहाँ तल पनि हेर्न सक्नुहुन्छ सम ब्राकेट स्टार्ट गरेछ नम्बर 1 कमा नम्बर 2 भनेर देखाएको छ। पालै पालो नम्बर सिलेक्ट गर्नुभए पनि हुन्छ, नभए जहाँदेखि तपाईँले जुन ठाउँसम्म सम गर्न चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गरिदिनुहोस्। मैले मर्निङको भनेको 21 देखि 21 7 11 जोड्न चाहन्छु, त्यसकारण मैले 21 लाई क्लिक गरेँ। क्लिक गरेको नछोडिकन तान्नुलाई हामीले सिलेक्ट गरेर ड्र्याग भन्छौँ, छोडिदिनुलाई ड्रप भन्छौँ। यसरी ब्राकेट क्लोज गरिदिनुहोस् अथवा इन्टर गरिदिनुहोस्। ब्राकेट क्लोज गरेर इन्टर गरे पनि हुन्छ हजुरले, नभए मैले डाइरेक्ट इन्टर गरिदिए पनि मान्छ। 39। यही कुरा तपाईँलाई मैले यहाँ चाहिँ म्यानुअल रूपमा देखाउँछु। क्लिक गर्नुहोस्, is equal to कति छ त सबैभन्दा अगाडिको 21, 21 प्लस डेमा कति छ 7 प्लस 11 गरेर इन्टर गर्नुहोस्, 39 39 सेम आयो। अर्को हेर्न सक्नुहुन्छ is equal to, फेरि मैले गरेँ समको युज कसरी हुन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी दिन थालेको। सम ब्राकेट स्टार्ट, पहिलो सेलको रेन्जदेखि अन्तिम सेलको रेन्जसम्म सिलेक्ट गर्नुहोस्। यसरी क्लिक गरेर ड्र्याग गर्ने, क्लिक गरेपछि नछोडिकन तान्नुलाई ड्र्याग गर्ने र छोडिदिनुलाई ड्रप भनिन्छ, छोडिन्छ। अनि ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्। ल हेर्नुहोस् त 44। हजुरले यहाँ म्यानुअली रूपमा पनि हेर्न सक्नुहुन्छ। Is equal to 15 plus 23 23 plus 6 गरेर इन्टर गर्नुहोस् नि, 44 आयो। यही तरिकाले सबैलाई गर्न चाहनुहुन्छ नि यो दुईटालाई सिलेक्ट गर्नुहोस् पहिला। सिलेक्ट गरिसकेपछि यो थोप्ला देखाएको हुन्छ यहाँ कालो टाइपको, यसमा गएर यसरी क्लिक गर्नुहोस् अनि यसलाई ड्र्याग गरेर छोडिदिनुहोस्, सबैमा आयो। यो भनेको टोटल सम भयो। सम भनेको जोड्नको लागि। यस्तै चाहिँ सम if, सम if भनेको यदि भनेको जोड्ने, तर यदि कसरी जोड्ने त? अहिले त हामीले यहाँ टोटल जोड्यौँ। यदि हजुरहरूले स्यामसङको मात्रै, स्यामसङ कम्पनीको जुन छ मोबाइल होला, टिभी होला, ल्यापटप होला, डिभिडी होला हैन, यस कुराहरू स्यामसङ कम्पनीको मात्रै जनाउन चाहनुभयो भने सम इफको युज हुन्छ। सम भनेको टोटल जोड्ने, सम if भनेको जोड्ने यदि भनेर बुझिन्छ। सम if Samsung कम्पनीको मात्रै। यहाँ अहिले त टोटल हामीले के गर्यौँ त स्यामसङको मोबाइललाई पनि टोटल गऱ्यौँ, एलजीको टिभीलाई पनि टोटल गऱ्यौँ, एचपीको ल्यापटपलाई पनि टोटल गऱ्यौँ, स्यामसङको टिभीलाई पनि टोटल गऱ्यौँ, एलजीको डिभिडीलाई पनि टोटल गरेँ। तर मलाई चाहिँ स्यामसङको मात्रै चाहियो टोटल, हैन। कुनै पनि कम्पनीमा हजुरले काम गर्नुभयो भने त्यो कुनै पनि कम्पनी वाइज अथवा उसको प्रोडक्ट वाइज निकाल्न पर्ने हुन्छ। त्यसको लागि कुनै एउटा कन्डिसनमा मात्रै हजुरले स्यामसङको मोबाइल मात्रै भनेर गर्नुभयो भने त्यो डबल कन्डिसन लाग्यो, सम इफ्सको युज हुन्छ। सम if भनेको यदि एउटा कन्डिसनमा मात्रै छ भने त्यसमा बल्ल एउटा मात्रै कन्डिसनको भनेर बुझ्ने हुन्छ। स्यामसङ कम्पनीको मात्रै टोटल सेल्स कति भयो त भनेर मैले यहाँ निकाल्नु पर्यो भने सम इफको युज हुन्छ। सबैभन्दा अगाडि मैले यसमा क्लिक गरेँ, हैन, is equal to सूत्र लगाएँ मैले formula sum if bracket start गर्नुहोस्। यहाँ हेर्नुहोस् त रेन्ज भनेर देखाएको छ, रेन्ज कुन रेन्ज त, मैले टोटलको रेन्जलाई सिलेक्ट गरेँ, पहिला टोटल समको रेन्जलाई सिलेक्ट गरेँ, यसरी सिलेक्ट गरेँ, कमा, यहाँ पनि कमा छ, क्लियर एरिया भनेछ। त्यसको लागि मैले के को निकाल्ने हो त, स्यामसङको भनेपछि स्यामसङमा क्लिक गर्नुहोस्, भयो। अनि सम रेन्ज कहाँदेखि निकाल्ने त मैले यो स्यामसङ भन्ने यो जुन कम्पनी नेम छ योबाट, अनि इन्टर गरिदिनुहोस्। अब आयो 0, यहाँ यो सबै गल्ती भयो, यसलाई मैले डिलिट गरिदिएँ। सबैभन्दा अगाडि मैले फेरि सबैभन्दा अगाडि is equal to type गर्नुहोस्, सम if bracket start गर्नुहोस्, ब्राकेट स्टार्ट रेन्ज भनेको कुन कम्पनीको रेन्ज हो त, मैले कम्पनी नेमको रेन्जलाई मैले सबै सिलेक्ट गर्छु यसरी, स्यामसङदेखि एलजीसम्मको यसलाई सिलेक्ट गरेँ, कमा गरेँ, कमा सरी कमा, त्यसपछि के भनेछ यहाँ हेर्नुहोस् त, रेन्ज भनेछ कि एरिया, त्यसमा चाहिँ मैले कुन सिलेक्ट गरेँ त, स्यामसङ कम्पनीको मात्रै भनेर सिलेक्ट गरेँ, अरू कम्पनी पनि निकाल्न सक्नुहुन्छ, अहिले हेर्न सक्नुहुन्छ तपाईँले। कमा गरेँ मैले, त्यसपछि मैले के निकाल्ने त टोटल, उसको टोटल निकाल्ने हो, इन्टर गर्नुहोस्, कति भयो 59। स्यामसङ कम्पनीको टोटल सेल्स कति भयो रहेछ त 59। स्यामसङ 39 प्लस 20 गर्दाखेरि कति हुन्छ त 59 हुँदो रहेछ। Is equal to कति छ स्यामसङको पहिला 39 प्लस अर्को स्यामसङको कति छ 20, इन्टर गर्नुहोस् त कति भयो 59। यहाँ आयो एन्सर आयो। यस्तै तरिकाले अर्को कम्पनीको चाहनुभयो तपाईँले, यहाँ स्यामसङको थियो, मैले एलजी भनेर टाइप गरेँ, एलजी इन्टर गरिदिनुहोस् 81। एलजी कम्पनीको कति सेल्स भएर रहेछ त, यहाँ पनि एलजी छ, यहाँ पनि एलजी छ। अब यो दुईटा कम्पनीको ल्यापटप होस् डिभिडी होस् त्योसँग मतलब भएन, टोटल कम्पनी वाइज निकालिरहेको छौँ हामीले, कुनै एउटा कन्डिसनमा मात्रै निकालिरहेको छौँ। एलजी एलजी भनेछ। अब यो एलजीको दुईटा जोड्ने भयो, यहाँ म्यानुअलले हेर्नुहोस्, is equal to एलजीको पहिला हेर्नुहोस्, यो एलजी कम्पनीको 44 प्लस यो एलजी कम्पनीको 37, इन्टर गर्नुहोस् 81 81, हैन। एलजी कम्पनीको कति भएछ त 81 सेल्स भएछ, यसलाई सम इफको युज हुने भयो। अब मैले यहाँ एलजीको ठाउँमा मैले के गरेँ त एचपी भनेर लेखेँ, एचपी इन्टर गरिदिनुहोस्, हेर्नुहोस् त 35। एचपी कम्पनीको अरू कुनै छ र छैन, यहाँ मात्रै छ एचपी कम्पनीको 35 35 आइसक्यो यहाँ, हैन। यही तरिकाले तपाईँले फेरि स्यामसङ टाइप गरिदिनुहोस्, स्यामसङ इन्टर गरिदिनुहोस्, स्यामसङको कति भयो 59। अब यो 59 कसरी आयो त टोटल स्यामसङको पहिलो सेल्स 39, दोस्रो सेल्स भनेको 20, हेर्नुहोस् त is equal to पहिलो सेल्स भनेको 39, 39 प्लस 20 गर्नुहोस् त, 20 इन्टर गरिदिनुहोस् 59। ल हेर्नुहोस् यहाँ कुनै एउटा कन्डिसनमा त्यसको सम टोटल निकाल्नु पऱ्यो भने सम इफको युज हुन्छ। सम भनेको कुनै पनि कन्डिसनमा टोटल योगफललाई सम भनिन्छ। टोटल योगफलमा पनि कुनै एउटा कन्डिसनमा मात्रै टोटल योगफल निकाल्नु पऱ्यो भने सम इफको युज हुने भयो। मैले यसलाई डिलिट गरेँ, सिलेक्ट गरेँ, डिलिट गरिदिएँ। अर्को छ सम इफ्स, मैले अघि नै भनिसकेको थिएँ, कम्पनी नेम र प्रोडक्ट अनुसार अथवा डबल कन्डिसन, हैन, डबल कन्डिसन ट्रिपल कन्डिसन जतिसुकै कन्डिसन हो, त्यो अवस्थामा तपाईँले कसैको कुनै पनि कम्पनीको कुनै एउटा प्रोडक्टको हजुरले टोटल सेल्स निकाल्नु पर्यो अथवा कुनै चिज निकाल्नु पर्यो भने सम इफ्सको युज हुन्छ। त्यसको लागि मैले यहाँ सबै फर्मेट बनाइराखेको छु। सम इफ्स भनेर company name Samsung Samsung स्यामसङ दुई ठाउँमा मात्रै छ यसमा स्यामसङ, र स्यामसङको मैले निकालिरहेको छु। स्यामसङको के को निकाल्न थालिरहेको छु? मोबाइलको। स्यामसङको मोबाइल भनेको एक ठाउँमा मात्रै छ। यसकै आधारमा हजुरले हेर्न सक्नुहुन्छ टोटल सेल्स निकाल्ने हो। स्यामसङको मोबाइल कति भयो? अघि हामीले के निकालेको थियौँ? स्यामसङ कम्पनीको मात्रै कति सेल्स भयो भनेर मात्रै निकालिरहेको थियौँ। अहिले स्यामसङको मोबाइल, जुन स्यामसङ भन्ने कम्पनी छ त्यसको मोबाइलको प्रोडक्ट, मोबाइलको मात्रै कति सेल्स भयो त? अघि स्यामसङ कम्पनीको कति सेल्स भयो? स्यामसङको मोबाइल होस्, टिभी होस्, ल्यापटप होस्, त्यस सम्बन्धीको निकालेको थियौँ भने कुनै पनि कन्डिसनको होस्, एउटा मात्रै कन्डिसनमा भनौँ न स्यामसङ कम्पनीको जति पनि सेल्स भएछ त्यो मात्रै निकालिरहेको थियौँ भने स्यामसङ कम्पनीको धेरै चिज उत्पादन हुनसक्छ, धेरै चिज प्रोडक्ट्स हुनसक्छ, त्यो चिजको मात्रै कुनै एउटा टार्गेट लिएर त्यसको मात्रै टोटल निकाल्नु पऱ्यो भने सम इफ्सको, होइन? मैले यहाँ company name, product name, total sales भनेर लेखेको छु। स्यामसङ कम्पनीको मोबाइलको मैले यहाँ सूत्र फर्मुला लगाइदिन लागिरहेको छु। Is equal to sum if गर्नुहोस्, ब्राकेट स्टार्ट। ब्राकेट स्टार्ट गरिसकेपछि यहाँ हेर्नुहोस् त रेन्ज भनेछ, कुन कम्पनीको त रेन्ज के निकाल्ने त? रेन्ज निकाल्ने, टोटल रेन्ज निकाल्ने हो। मैले टोटल के को आधारमा निकाल्छु? टोटल समको आधारमा। यसलाई सिलेक्ट गर्नुहोस् हजुरले यसरी, कमा, त्यसपछि हेर्नुहोस् त के को निकाल्ने त त्यसको टोटल, सरी मैले यहाँ गल्ती गरेँ होइन, कुनै पनि कम्पनीको टोटल सम मात्रै निकाल्नका लागि सम if, कुनै पनि कम्पनीको टोटल प्रोडक्ट सम्बन्धीको निकाल्नु पर्ने भने सम इफ्सको युज हुन्छ। मैले सबैभन्दा अगाडि is equal to गरेँ sum if bracket start, ifs, sorry, sum ifs bracket start गरेँ मैले। कुन कम्पनीले सम रेन्ज भनेछ, कुन सम रेन्ज हो त? मलाई चाहिँ के चाहियो? पहिला चाहिँ टोटल चाहियो है, टोटल कुनको छ त्यो निकाल्नुहोस् है, कमा कमा गरिदिनुहोस्। अनि हजुरलाई के सम्बन्धीको चाहियो त? कम्पनी, त्यो कम्पनी सिलेक्ट गरिदिनुहोस्, कम्पनीहरूको नाम, कमा गर्नुहोस्। कुन कम्पनीको चाहियो त? स्यामसङ कम्पनीको चाहियो, कमा गर्नुहोस्। त्यसपछि अर्को छ क्रिटिकल रेन्ज 2 भनेछ, मलाई कुन प्रोडक्ट चाहियो त त्यो कम्पनीको, स्यामसङ कम्पनीको कुन प्रोडक्ट चाहियो त त्यो प्रोडक्टलाई सिलेक्ट गरिदिनुहोस्, सबै प्रोडक्टलाई कमा गर्नुहोस्। प्रोडक्ट कुन मात्रै चाहियो हजुरलाई? मोबाइल मात्रै सिलेक्ट गरिदिनुहोस्, ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस्। 39 स्यामसङको मोबाइल 39 पिस मात्रै सेल्स भएर रहेछ। स्यामसङ दुईटा मात्रै छ, स्यामसङको 39 यहाँ अलरेडी भएछ, स्यामसङको 20 यो छुट्टै भयो। यदि स्यामसङको मात्रै गर्ने भए त 39 प्लस 20 गरेर 59 यहाँ टोटल स्यामसङ कम्पनीको मात्रै निस्केछ। स्यामसङ कम्पनीको मोबाइल भनेपछि कुनै एउटा प्रोडक्टलाई जनायो, त्यस कारण यो हो। यदि तपाईँले अन्य चुज गर्नुहुन्छ, जस्तै मोबाइल त अरू ठाउँमा छैन भनेपछि मैले एचपीको मोबाइल भनेर मैले एचपी टाइप गरिदिएँ, यहाँ एचपी भन्यो भने 0 आउँछ हैन। यदि एचपीको ठाउँमा मैले यहाँ ल्यापटप थियो, यसमा मैले मोबाइल बनाइदिएँ भने, मोबाइल भनेर इन्टर गरिदिएँ भने कति आउँछ? 35। स्यामसङ एचपीको मोबाइल चाहिँ कति छ त? 35 पिस सेल्स भएछ भनेर बुझिन्छ। यो मैले मोबाइल बनाइदिएँ यहाँ चेन्ज गरेर, त्यस कारण मैले त्यो देखाएको हैन। यो कुरा हजुरले राम्रोसँग बुझ्नुपर्छ। फेरि मैले यसको ठाउँमा के बनाएँ त? मैले स्यामसङको डिभिडी रुम भनेर बनाइदिएँ, मैले डिभिडी मात्रै बनाइदिएँ मैले यसलाई हैन, स्यामसङको डिभिडी होइन, मैले डिभिडी रुमै बनाइदिन्छु। सरी स्मल भयो, डिभिडी ओएम रुम भनेर बनाइदिएँ मैले, डिभिडी रुम स्यामसङको एचपीको भनेर, स्यामसङको मोबाइल, स्यामसङको डिभिडी रुम भनेर। मैले यदि यहाँ गएर स्यामसङको टिभी भन्यो भने यहाँ मैले यो डाटाको फर्मेटलाई चेन्ज गर्न गइरहेको छु। स्यामसङको मोबाइल, एलजीको टिभी, एचपीको टिभी नै बनाइदिएँ मैले, एचपीको डिभिडी रुम हैन एचपीको। त्यसपछि गएर मैले स्यामसङको मोबाइलको ठाउँमा टिभी बनाइदिएँ मैले यहाँ टिभी, अनि एलजीको टिभी बनाइदिएँ मैले टिभी, ल यसरी बनाइदिएँ हैन, यसरी बनाइदिएँ।
यदि सम इफको युज गर्नुभयो भने हजुरले यहाँ स्यामसङ कम्पनीको नाम दिनुभएको थियो। अब यसमा फर्मुला चेन्ज गरेर हजुरले Samsung, LG, HP, Samsung, LG भन्ने छ, यसलाई चेन्ज गरेर हजुरले एउटा मात्रै पालि जस्तै मोबाइल कति सेल्स भयो, टिभी कति सेल्स भयो, डिभिडी कति सेल्स भयो भन्ने मात्र पनि निकाल्न सक्नुहुन्छ। त्यसको लागि मैले सबैभन्दा अगाडि यसलाई मैले डिलिट गरिदिएँ। कम्पनी नेमको ठाउँमा मैले के गरिदिएँ, प्रोडक्ट भनेर लेखिदिएँ। प्रोडक्ट हैन, प्रोडक्ट आइटमको आधारमा हुन्छ। मैले यसमा के निकालिदिएँ भने त टिभी भनेर लेखेँ। टिभीको मात्रै कुनै कम्पनीसँग आधारित भएन, टिभीको मात्रै निकाल्न थाल्नुभयो भने हजुरले यहाँ टिभी जति पनि टिभी देख्नुहुन्छ त्यो टोटल सम आउँछ। त्यसको लागि सम इफको युज हुने भयो। Is equal to sum if bracket start गर्नुहोस्, रेन्ज भनेछ, मैले प्रोडक्टलाई सिलेक्ट गरिदिएँ हैन, कमा, त्यसपछि के हो त टिभीको निकाल्ने हो, अनि त्यसपछि कमा गरेँ, टोटल निकाल्ने टिभीको के हो त यसरी सिलेक्ट गरिदिनुहोस्, टोटल समलाई इन्टर गरिदिनुहोस्। 101 टिभी चाहिँ 101 सेल्स भएछ TV product, TV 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 कति भयो तिन ठाउँमा देख्नुभएछ। अब त्यो तिनवटालाई जोड्नुहोस्, is equal to manually गर्न चाहन्छु मैले, 44 प्लस अर्को छ टिभी कति छ 20 प्लस 37 इन्टर गर्नुहोस् 101 टिभीको। यदि हजुरले यहाँ चेन्ज गरिदिनु भयो, डिभिडी गर्नुभयो, डिभिडी रुम गर्नुभयो, इन्टर गर्नुहोस् त 35, डिभिडी रुम मात्रै कति छ 35 छ। मोबाइल मात्रै गर्नुभयो भने तपाईँले त्यो प्रोडक्ट कुनै एउटा कन्डिसनमा मात्रै यो निस्किने भयो हैन। यसको मैले यसमा फेरि टिभी चाहिँ गरिदिएँ, टिभी भनेर यसरी कुनै एउटा कन्डिसनमा कि त कम्पनी वाइज निकाल्न सक्नुहुन्छ कि प्रोडक्ट वाइज निकाल्न सक्नुहुन्छ हैन। प्रोडक्ट अनुसार मात्रै पनि निकाल्न सक्नुहुन्छ हजुरले, कम्पनी अनुसार पनि निकाल्न सक्नुभयो सम इफको युज गरेर। अर्को छ सम इफ्सको। सम इफ्सको चाहिँ डबल कन्डिसनमा, डबल दुई वा दुईभन्दा बढी कन्डिसन भनिन्छ हामीले। स्यामसङको मोबाइलको मात्रै निकाल्नु पर्यो अथवा स्यामसङको टिभीको मात्रै निकाल्नु पर्यो भने डबल कन्डिसनमा हुन्छ। त्यो अवस्थामा सम इफ्सको युज हुन्छ। जस्तै यहाँ हामीले एचपी टाइप गरेर राखिरहेको छौँ, एचपीको के छ त, एचपीको सिडी रुम ड्राइभ मात्रै छ। यदि मैले एचपीको मोबाइल गरेँ भने 0 आइरहेको छ। मैले यसलाई डिलिट गरिदिएँ यो फर्मुलालाई। अब मैले के गरेँ भन्दाखेरि यसमा स्यामसङ SAMSUNG Samsung भनेर टाइप गरेँ। स्यामसङको मोबाइल कति टोटल सेल्स भयो त भनेर निकाल्नु पऱ्यो भने डबल कन्डिसन, दुई वा दुईभन्दा बढी कन्डिसन, त्यो कन्डिसनमा is equal to sum if S ifs भयो, ब्राकेट स्टार्ट गर्नुहोस्। पहिला सबैभन्दा अगाडि हजुरहरूले टोटल सम सिलेक्ट गर्नुहोस् यसरी, कमा, त्यसपछि कुन कम्पनीको त स्यामसङ कम्पनीको भनेपछि यो कम्पनी वाइज सिलेक्ट गर्नुहोस्, कम्पनीको नामहरू जति छ त्यो सबैलाई सिलेक्ट गर्नुहोस्, कमा, कुन कम्पनी त स्यामसङ कम्पनी हैन, कमा गर्नुहोस्, स्यामसङमा गएर क्लिक गर्नुहोस्, कमा गर्नुहोस्। अनि त्यसपछि के हो त प्रोडक्ट वाइज निकाल्ने हो नि हामीले, डबल कन्डिसन भनेको छ, दुई वा दुईभन्दा बढी कन्डिसन सिलेक्ट गर्नुहोस् प्रोडक्टलाई, कमा गर्नुहोस्, कुन प्रोडक्ट निकाल्ने त मोबाइल भनेपछि मोबाइलमा क्लिक गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। 39 पिस स्यामसङको मोबाइल 39 पिस मात्रै सेल्स भएर रहेछ, स्यामसङको मोबाइल 39 पिस। यदि हजुरले यो टिभीको ठाउँमा मैले मोबाइल बनाइदिएँ भने अब त्यसमा चेन्ज हुन्छ, यहाँ हो BIL mobile बनाइदिएँ भने अब चेन्ज हुन्छ। हेर्नुहोस् त 59 भयो यहाँ, स्यामसङको मोबाइल 39 प्लस 20 गर्दाखेरि कति भयो त 59। अब तपाईँले म्यानुअली हेर्न सक्नुहुन्छ, is equal to 39 plus 20 is equal to गर्नुहोस् त 59। यसरी डबल कन्डिसनमा सम इफ्सको युज हुने भयो। यसरी हजुरहरूले सम, सम if र सम इफ्सको प्रयोग गर्न सक्नुहुन्छ। यस्तै सम फर्मुला अन्तर्गत अन्य छन्। अर्को पनि मैले डाटाहरू बनाइराखेको छु। अहिले जतिको हाम्रो काम भयो त्यसलाई मैले कलर चेन्ज गरिदिएँ। मैले पहिला यसको यो समको पनि हामीले काम गऱ्यौँ, सम इफको पनि काम गऱ्यौँ, सम इफ्सको पनि काम गऱ्यौँ। अब हाम्रो के को छ त प्रोडक्ट। म अर्को सिटमा गएँ, समको काम भयो, मैले यसलाई कलर चेन्ज गरिदिएँ। सम इफ्सको काम भयो, यसलाई मैले कलर चेन्ज गरिदिएँ। यो कलर चेन्ज भनेको ब्याकग्राउन्ड कलर चेन्ज हो। सम इफ्सको पनि ब्याकग्राउन्ड कलर चेन्ज गरेँ। अर्को छ सम प्रोडक्ट, यसको पनि मैले टेबल बनाएर राखिराखेको छु।
यसमा छ हेर्नुहोस् त सम प्रोडक्ट फर्मुला। सम प्रोडक्टमा अब यहाँ टोटल भनेछ, ग्रेन्ड टोटल। अब टोटल निकाल्ने त हजुरहरूलाई थाहै छ हैन। क्वान्टिटी यहाँ हेर्नुहोस् त, serial number, company name, product item, quantity, rate भनेछ। क्वान्टिटी र रेट मल्टिप्लाई गऱ्यो भने टोटल आउँछ, त्यो त नर्मल भयो। अगाडिको पनि हेर्न सक्नुहुन्छ। Is equal to quantity भनेको कुन सेलमा छ, यो 8, इन्टु भनेको एस्ट्रिक, रेट भनेको कति छ 3500, इन्टर गरिदिनुहोस्, आयो है। यसमा पनि हेर्न सक्नुहुन्छ। Is equal to 6 cells click गर्नुहोस्, इन्टु 8200 इन्टर, यसरी आयो। अब यसलाई सिलेक्ट गरेर सबै निकाल्न सक्नुहुन्छ हजुरहरूले, यसरी निकाल्ने। यही कुरोलाई ग्रेन्ड टोटल हैन, ग्रेन्ड टोटल जुन निकालिन्छ त्यसलाई चाहिँ सम प्रोडक्टको युज हुन्छ। हजुरले यहाँ ग्रेन्ड टोटल निकाल्न पहिला यो र यो गुणान गरेर यहाँ निकाल्नु भयो हैन, मल्टिप्लाई गरेर यो र यो मल्टिप्लाई गरेर यहाँ निकाल्नु भयो, अनि यो टोटलको बल्ल सम चाहिँ यहाँ निकाल्नु भयो ग्रेन्ड टोटलमा। त्यो एकै पटकमा ग्रेन्ड टोटल निकाल्नको लागि सम प्रोडक्टको युज हुन्छ। मैले यसमा पहिला ग्रेन्ड टोटल निकालेर देखाइन्छु समको प्रयोग गरेर। Is equal to SUM sum bracket start, कहाँदेखि त यहाँदेखि यहाँसम्मको सेल क्लिक गर्नुभयो अनि इन्टर गर्नुभयो। कति भयो? एक दस सय हजार दस हजार लाख, 1,92,350। यही निकाल्नलाई सम प्रोडक्टको युज हुन्छ। यसरी is equal to गर्नुहोस् हैन, सबैभन्दा अगाडि is equal to गर्नुहोस्, सम प्रोडक्ट ब्राकेट स्टार्ट गर्नुहोस्। रेन्ज भने चाहिँ यहाँ पहिलो रेन्ज भनेको क्वान्टिटीको रेन्ज सिलेक्ट गर्नुभयो, कमा दोस्रो रेन्ज भनेको रेटको रेन्ज सिलेक्ट गर्नुभयो हैन, इन्टर गरिदिनुहोस्। त्यही 192350, 192350। टोटल प्रोडक्ट निकाल्नको लागि हामीले सम प्रोडक्टको युज गरिन्छ। हजुरले यसबाट गर्नुभयो भने डबल गर्नुपर्ने भयो। क्वान्टिटी इन्टु रेट गरेपछि टोटल आउँछ। सबैको क्वान्टिटी इन्टु रेट गरेर टोटल आइसकेपछि यो टोटललाई सबैलाई सम गरिसकेपछि बल्ल हजुरको ग्रेन्ड टोटल आउँछ भने यही कुरा एकै पटकमा निकाल्नु पऱ्यो भने सम प्रोडक्टको युज हुन्छ। ग्रेन्ड टोटल, सबै ग्रेन्ड टोटल निकाल्नको लागि फेरि मैले यसलाई डिलिट गरेँ। ग्रेन्ड टोटल निकाल्नको लागि is equal to sum product bracket start गर्नुहोस्। सम प्रोडक्ट गरेपछि ब्राकेट स्टार्ट, पहिलो रेन्ज भनेको के हो त क्वान्टिटीलाई सिलेक्ट गर्नुहोस्, क्वान्टिटीको जति पनि भाग छ त्यसलाई सिलेक्ट गर्नुहोस् हैन, कमा अनि रेटको जति पनि भाग छ त्यो सबैलाई सिलेक्ट गर्नुहोस् अनि इन्टर गरिदिनुहोस्। 19192350, 192350 देख्नुभयो। यसलाई सम प्रोडक्ट भन्छ। टोटल निकाल्ने ग्रेन्ड टोटललाई, ग्रेन्ड टोटल डाइरेक्ट तपाईँले निकाल्न चाहनुभयो भने त्यसलाई चाहिँ नि सम प्रोडक्टको युज हुने भयो। त्यसलाई तल हेर्नुहोस्, सम एसक्यू फर्मुला भनेको छ। सम एसक्यू भनेको स्क्वायर, जोड्ने स्क्वायर, भ्यालु 101, भ्यालु 102 र सम एसक्यू भन्ने मैले यसरी टेबल बनाएको छु। 8 को स्क्वायर अनि 4 को स्क्वायर। नर्मल तरिकाले म्याथमेटिक हिसाबले हजुरले के बुझ्न सक्नुहुन्छ भने ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र भन्ने बुझ्नुहुन्छ हजुरले। यहाँ यसको निकाल्नु पर्यो भने यहाँ हेर्नुहोस्, क्लिक गरेँ मैले, is equal to sum SQ bracket start गर्नुहोस्, त्यसपछि पहिलो सेललाई क्लिक गर्नुहोस्, 8 को स्क्वायर भन्ने बुझिन्छ, कमा 4 को स्क्वायर, ब्राकेट क्लोज गर्नुहोस् अनि इन्टर गर्नुहोस्। कति आयो? 80। भनेको यो म्यानुअली हिसाबले हजुरले यसरी हेर्न सक्नुहुन्छ। Is equal to 8 को स्क्वायर भनेको 8 into 8, 8 into 8 plus A square plus B square भनेको थिएँ मैले, 8 into 8 plus 4 into 4, 4 into 4 भनेको यो सेल इन्टु यो सेल गरेको, इन्टर गर्नुहोस्। ल हेर्नुहोस् 80 आयो। ए स्क्वायर प्लस बी स्क्वायरको जुन म्याथमेटिकल हिसाबले तपाईँले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गर्नुहुन्छ त्यही नै यसमा युज भयो सम एसक्यू भनेको। अर्को हेर्न सक्नुहुन्छ यहाँ तल्लोमा is equal to sum SQ bracket start गर्नुहोस्, ए सरी सिफ्ट दबेन, ब्राकेट स्टार्ट गर्नुहोस्, पहिलो भनेको के छ त 6 कमा अनि 7, ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस् 85। अब यसैलाई तपाईँले म्यानुअली हेर्न सक्नुहुन्छ। Is equal to 6 को स्क्वायर भनेको 6 into 6, 6 into 6 plus अनि बी स्क्वायर भनेको 7 into 7, 7 into 7 is equal गर्नुहोस् 85, 85 आयो। अर्को तरिकाले पनि निकाल्न सक्नुहुन्छ। Is equal to 6 को स्क्वायर भनेको इन्टु फेरि यही 6लाई क्लिक गर्नुहोस् हैन, प्लस 7 को सेललाई क्लिक गर्नुहोस् इन्टु फेरि 7 को सेललाई क्लिक गरिदिनुहोस्, ए सरी 7 को सेललाई क्लिक गरिदिनुहोस्, इन्टर गर्नुहोस् 85 85 यसरी निस्किन्छ। फेरि एकपटक हेर्न सक्नुहुन्छ तपाईँले। Is equal to sum SQ bracket start गर्नुहोस्, पहिलो सेल जसको स्क्वायर छ ए स्क्वायर भनेको यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, ए स्क्वायर भनेपछि यसलाई सिलेक्ट गर्नुहोस्, कमा बी स्क्वायर भनेको 6लाई सिलेक्ट गर्नुहोस्, इन्टर गरिदिनुहोस्, A square plus B square यसरी आउँछ। सबैलाई निकाल्नु पऱ्यो भने क्लिक गर्नुहोस्। सम एसक्यू को प्रयोग भनेको ए स्क्वायर प्लस बी स्क्वायरमा निर्भर हुन्छ। अर्को छ हाम्रो sum x2 my2 formula. Sum x2 my2 भनेको पहिला सम एसक्यू भनेको ए स्क्वायर प्लस बी स्क्वायरको प्रयोग भएको थियो भने सम x2 my2 ले A square minus B square, mathematical हिसाबले तपाईँले A square minus B square भन्ने सुन्नुभयो थियो होला, त्यसकै फर्मुला युज हुन्छ यसमा। is equal to 8 को स्क्वायर भनेको 8 into 8 minus 4 into 4 को युज हुन्छ। मैले फर्मुला अनुसार गरेको सबैभन्दा अगाडि यसमा क्लिक गर्नुहोस् पहिला सम एसक्यूकोमा is equal to गर्नुहोस् sum x2 my2 bracket start गर्नुहोस्, यही छ सूत्र हाम्रो हैन। पहिलो सेल भनेको 8 कमा गर्नुहोस्, दोस्रो सेल भनेको यसो भ्यालु 102 क्लिक गर्नुहोस्, इन्टर गरिदिनुहोस् 48। यो कसरी आयो त भन्ने कुरा म्यानुअली रूपमा यसमा हेर्न सक्नुहुन्छ। Is equal to पहिलो सेलमा 8 थियो, 8 into 8, 8 square, A square भनेको 8लाई ए मानौ, 4लाई बी मानौ, A square minus B square हैन, 8 इन्टु 8 भनेको ए स्क्वायर भयो, माइनस बी स्क्वायर भनेको 4 इन्टु 4 गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। सरी यहाँ मैले डबल क्लिक भएछ क्या कहीँ हैन, माइनस 80 आयो। Is equal to गर्नुहोस् पहिला 8, 8 इन्टु 8 माइनस यो भनेको 4 इन्टु 4 इन्टर गर्नुहोस् 48 यसरी आयो। यो तरिका पनि निकाल्न सक्नुभयो। अर्को तरिका पनि छ, is equal to A square minus B स्क्वायरको use हुन्छ भने मैले ए स्क्वायर भनेको 8लाई ए मान्नुहोस्, 4लाई बी मान्नुहोस्। ए स्क्वायर भनेको 8 को स्क्वायर भनेको 8 इन्टु 8 हो। अब यो सेललाई क्लिक गर्नुहोस् इन्टु फेरि यही सेललाई क्लिक गर्नुहोस्, त्यो स्क्वायर मानिन्छ हैन, यही सेललाई क्लिक गर्नुहोस् स्क्वायर मानिन्छ, माइनस 4लाई क्लिक गर्नुहोस् इन्टु फेरि 4लाई क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्। यो तरिकाले 48। नर्मल तरिकाले हजुरले बुझ्नुभयो भने is equal to गर्नुहोस् 8 into 8 A square minus B square भनेपछि ए स्क्वायर भनेको 8लाई ए मान्नुहोस्, 4लाई बी मान्नुहोस्, 8 इन्टु 8 माइनस बी भनेको के हो त 4 into 4, 4 into 4 enter गर्नुहोस् ए स्क्वायर माइनस बी स्क्वायर। यही तरिकाले यहाँ तल हेर्न सक्नुहुन्छ। Is equal to sum x2 my2 bracket start गर्नुहोस्। पहिलो सेल भनेको तपाईँको 6 छ भनेपछि 6लाई क्लिक गर्नुहोस्, कमा यो फर्मुला वाइज हो, अनि त्यसपछि भ्यालु 102 भनेको कुन हो त यो सेल हो, यसलाई क्लिक गरिदिनुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्। माथि सूत्रमा हेर्नुहोस् sum x2 my2, sum x2 my2 bracket start 40, दुईटै 41 मा गएछ, त्यसकारण हो यो गल्ती भयो, यसलाई मैले डिलिट गरिदिएँ। Is equal to फेरि गर्नुहोस् sum S x2 my2 bracket start गर्नुहोस्। पहिलो सेल भनेको ए स्क्वायर माइनस बी स्क्वायरको प्रयोग हुन्छ भनेको थिएँ मैले। 6 को स्क्वायर भनेको 6लाई क्लिक गर्नुहोस्, कमा, अनि।
अनि अर्कोको स्क्वायर भनेको यो हो, यस क्लिक गर्नुहोस्, 41 नै आएछ फेरि त्यहाँ फेरि 40, यो चाहिँ DC 41 D 41 हो। 41 भनेको यो सेल भनेको D41 हो, यो सेल हैन, डी को लाइनमा छ, 41 को रोमा छ भनेपछि D41 भयो। ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस्, कति भयो -31। अब यही कुरा हजुरले यतातिर निकाल्नको लागि कसरी निकाल्न सक्नुहुन्छ यहाँ भन्दाखेरि is equal to A square भनेको 6 को स्क्वायर, डबल तरिकाले गर्नुहुन्छ, 6 लाई क्लिक गर्नुहोस् इन्टु फेरि 6 लाई क्लिक गर्नुहोस्, माइनस 7 लाई क्लिक गर्नुहोस् इन्टु 7 लाई जो क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्, माइनस 31, माइनस 31। अर्को म्यानुअल तरिका, अर्को पनि छ म्यानुअल तरिका, is equal to 6 को स्क्वायर भनेको 6 इन्टु 6 माइनस अर्को छ 7 इन्टु 7, 7 इन्टु 7, इन्टर गर्नुहोस् माइनस 31, यसरी निस्किन्छ। हजुरले यहाँ अझै हेर्न सक्नुहुन्छ, कन्फ्युज भयो होला। Is equal to sum x two M Y two bracket start गर्नुहोस्, पहिलो सेल 4 छ कमा दोस्रो सेल यहाँको क्लिक गरिदिनुहोस्, सरी क्लिक गरिदिनुहोस् अनि ब्राकेट क्लोज गरिदिनुहोस्। दोस्रो भनेको सरी गल्ती भएछ, दोस्रो सेल भनेको यो छ, क्लिक गरिदिनुहोस्, ब्राकेट क्लोज गरिदिनुहोस्, आयो माइनस 20। यही कुरालाई यहाँ अलिकति यहाँ नदेखेर देख्नुभयो, मैले यहाँ चाहिँ बनाइदिन्छु। Is equal to पहिलो सेल भनेको हजुरको 4 छ, पहिला सूत्र युज गरौँ, formula sum x two M Y two bracket start गरिदिनुहोस्, पहिलो सेल भनेको कति छ त 4, कमा गरिदिनुहोस्, दोस्रो सेल भनेको 6, इन्टर गरिदिनुहोस्, माइनस 20। त्यही कुरा चाहिँ यहाँ निकालिराखेको छु मैले होइन। Is equal to sum, same formula use गर्छु मैले, sum x two M Y two bracket start गर्नुहोस्, पहिलो भनेको 4 कमा दोस्रो भनेको यो हो, ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस्, माइनस 20। यसलाई म्यानुअली निकाल्न सक्नुहुन्छ। Is equal to A square minus B square भनेको 4 को स्क्वायर माइनस 6 को स्क्वायर होइन, 4 को स्क्वायर भनेको 4 into 4 minus 6 into 6, ए सरी 6 दाबेको मैले, 6 मा क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्, माइनस 20। यसलाई manually is equal to 4 into 4 भनेको 4 into 4 minus 6 into 6, enter गर्नुहोस्, माइनस 20, यसरी आउँछ। यसरी चाहिँ यहाँ हजुरहरूले के गर्न सक्नुहुन्छ, सम एक्स टू MY टूको प्रयोग गर्नुहुन्छ। सम एक्स टू MY two यसरी हजुरहरूले बनाउन सक्नुभयो। योभन्दा अगाडि हामीले के सिकेको थियौँ, सम एक्स क्यू, एक्स क्यू भनेको ए स्क्वायर प्लस बी स्क्वायरको प्रयोग गरे जस्तै हो। सम एक्स टू MY two भनेको A square minus B square. अर्को छ sum x two PY two formula भनेर लेखेको छ। सम फर्मुला अन्तर्गतकै सिरिज हो। माथि सबैभन्दा माथि मैले हजुरलाई बुझाइदिन्छु, मैले माथि जानुहोस्। सम एसक्यू भनेको A square plus B square भने जस्तै हो यो पनि। तलको सम एक्स टू पिवाई टू भनेको A square plus B square भने जस्तै हो। माथिदेखि ए स्क्वायर प्लस बी स्क्वायरको जहाँ युज गर्नुभएको थियो सम एसक्यू, यसमा 1 1 सेलको युज हुन्थ्यो भने तल डबल सेलको युज हुन्छ। जस्तै यसमा मैले नर्मली निकालिदिन्छु, मैले यसमा is equal to sum x two PY two bracket start गर्नुहोस्, पहिलो सेल कुन छ त 8 कमा दोस्रो सेल यहाँको हो, यसमा क्लिक गरिदिनुहोस्, इन्टर गर्नुहोस्, 80 आयो। यो कसरी आयो त भन्ने कुरा यहाँ मैले म्यानुअली देखाइदिन्छु। Is equal to use हुन्छ, 8 को स्क्वायर प्लस 4 को स्क्वायर यही भयो, A square plus B square मैले भनिसकेको थिएँ अघि नै पनि हजुरलाई माथि पनि। सम एसक्यू पनि ए स्क्वायर प्लस बी स्क्वायरको प्रयोग हुन्छ। सम एक्स टू पिवाई टू पनि ए स्क्वायर प्लस बी स्क्वायरकै प्रयोग हुने हो। सम एसक्यूबाट 1 1 सेल, एउटा एउटा सेलको प्रयोग हुन्थ्यो भने सम एक्स टू पिवाई टूबाट दुई वा दुई भन्दा बढी सेलको प्रयोग हुन्छ। जस्तै मैले यहाँ सिङ्गल सेलको प्रयोग गरेँ, is equal to A square plus B square 8 into, फेरि यसलाई क्लिक गर्नुहोस्, 8 minus 4 into 4 enter गर्नु। यसलाई लेखेँ मैले is equal to sum x two py two भनेको 8 को स्क्वायर, सरी मैले यहाँ सूत्र प्रयोग गरेर गर्छु पहिला formula, is equal to sum x two py two bracket start गरेँ मैले 8 कमा 4 इन्टर गर्नु कि 80 आयो। यो कसरी आयो भन्ने हो। Is equal to 8 into 8 plus 4, 4 भनेको सेललाई क्लिक गर्नुहोस्, इन्टु फेरि यसैलाई क्लिक गर्नुहोस् 4 is equal to 80 आयो। यही कुरा मैले यहाँ कसरी बुझाउँछु भने म्यानुअली is equal to त टाइप गर्नै पऱ्यो, किनभने फर्मुला राख्दाखेरि is equal to युजै हुन्छ हैन। 8 इन्टु 8 प्लस अर्को छ कति छ 4 into 4, 4 into 4 is equal to गर्नुहोस् कि 8। यो ए स्क्वायर प्लस बी स्क्वायरकै युज हुने भयो। यसमा अर्को तरिकाले पनि निकाल्न सकिन्छ, जस्तै अब यो हामीले सिङ्गल सिङ्गलमा निकाल्यौँ, अब यो डबल, यो माथिको रो डबल र तलको रो डबल, यसलाई कोलम डबल कोलम डबल पनि भन्न सकिन्छ। अब त्यो डाइरेक्ट निकाल्नु पर्ने मैले यहाँ निकालिदिन्छु होइन, यसको डाइरेक्ट पहिला मैले यहाँ इक्जाम्पलको रूपमा देखाइदिएँ। Is equal to sum x two py two bracket start के भनेछ एरे एक्स, एरे एक्सलाई यसलाई मानौँ हामीले दुईभन्दा बढीलाई निकाल्न सकिन्छ भनेको छु मैले, कमा एरे वाइ भनेको भ्यालु 102लाई मानौँ, यसरी सिलेक्ट गरौँ, इन्टर गरिदिनुहोस् कि 160 कसरी निस्कियो त, अब यहाँ निकालौँ न यसैलाई। Is equal to मैले A square plus B square भनेको थिएँ मैले, A square plus B square plus C square plus D square गर्ने भनेको यही नै हो, किनभने दुई वा दुईभन्दा बढीलाई गर्न सकिन्छ यसले हैन। A square plus B square गरे जस्तै 8 को स्क्वायर is equal to 8 को स्क्वायर भनेको 8 इन्टु 8 प्लस अब यो छ 4 इन्टु 4 गर्नु पर्यो, 4 इन्टु 4 प्लस यो छ 6 into 6, 6 into 6 plus 7 into 7, 7 into 7 enter गरिदिनुहोस्, कति आयो 165, 165 ल हेर्नुहोस्। दुईभन्दा बढी सेललाई गर्न सकिन्छ यसले, दुई वा दुईभन्दा बढी नम्बरहरूलाई स्क्वायरको रूपमा गर्नु, A square plus B square plus C square plus D square गर्नुभयो भने यसरी गर्न सक्नुहुन्छ। सम एक्स टू पिवाई टूको प्रयोग गरेर सम एसक्यूले दुईटा मात्रै नम्बरलाई गर्न सक्नुहुन्छ भने सम एक्स टू पिवाई टूले दुई वा दुईभन्दा बढीलाई गर्न सक्नुहुन्छ, दुईटालाई त्यसै गर्न सक्नुभयो, त्योभन्दा बढीलाई गर्न सक्नुहुन्छ। यही तरिकाले यसमा हेर्न सक्नुहुन्छ is equal to sum x two py two bracket start गर्नुहोस्, पहिलो सेल भनेको 6 कमा दोस्रो सेल भनेको यहाँको भयो, ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस् 86 कसरी निस्क्यो त भन्दाखेरि is equal to 6 into 6 भनेको यो सेल यसैमा क्लिक गर्नुहोस्, फेरि इन्टु गर्नुहोस्, फेरि यसैमा क्लिक गर्नुहोस्, प्लस 7 मा क्लिक गर्नुहोस्, इन्टु फेरि 7 मै क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्, 85 85 भयो। यही तरिकाले अर्को तरिकाले निकाल्न सक्नुहुन्छ is equal to 6 into 6 भनेको 6 इन्टु 6 प्लस अर्को के छ त 7 छ, 7 इन्टु 7 गरेर इन्टर गर्नुहोस्, 86 आयो। यही तरिकाले सबै निकाल्न सक्नुहुन्छ। यो A square plus B square जस्तै भयो, तर A square plus B square plus C square plus D square गर्नु पर्यो भने सम एक्स टू पिवाई टू फर्मुलाको प्रयोग हुन्छ। सम एसक्यूले दुईटा मात्रै नम्बरहरू गर्ने भयो, A square plus B square मात्रै गर्ने भयो हैन। Sum x Q A F x two sum x two py टूले चाहिँ यहाँ दुईभन्दा बढीलाई गर्ने भयो। अर्को चाहिँ यो अलिक भिन्न तरिकाको छ, sum x MY two formula भनेको छ। यसमा मैले यो तरिकाले टेबल बनाएको छु कि भ्यालु 0 1 मा ए बी एक्स वाई भनेर जनाएको छु मैले यहाँ, हजुरहरूलाई बुझ्नलाई सजिलो हुन्छ भनेर हो। एमा 6, बीमा 7, एक्समा 4, वाईमा 3 टेबल बनाउन सक्नुहुन्छ हजुरहरूले। यो तरिकाले टेबल बनाउनु भयो। यो चाहिँ यहाँ क्रस तरिकाले हो। मैले यसमा चाहिँ यहाँ जुम गरेर धेरै अगाडि छ, मैले पछाडि ल्याएँ, यसरी हेर्न सक्नुहुन्छ। यो ए कोलममा भ्यालु 1 मा ए र बी बनाएको छु, भ्यालु 2 मा एक्स र वाई बनाएको छु। भ्यालु 1 मा ए र बी, एमा 6 4 7 3, बीमा 7 6 2 5 बनाएको छु। भ्यालु 2 मा एक्स र वाई बनाएको छु अनि एक्स अन्तर्गत 4 2 6 2 बनाएको छु, वाई अन्तर्गत 3 5 1 3 बनाएको छु। अब यसको सम त हजुरहरूले निकाल्न सक्नुहुन्छ। मैले यसलाई डिलिट गर्ने, त्यही पनि फेरि सम निकाल्न त केही गाह्रो भएन होइन, डिलिट गर्ने। अहिले हेर्न सक्नुहुन्छ यो sum x m y 2 formula भनेको यो अलिक डिफ्रेन्स छ। भ्यालु 1 को ए अनि भ्यालु 2 को एक्स, त्योबाट सब्ट्र्याक्सन मल्टिप्लाई ए सब्ट्र्याक्सन हो घटाउ, घटाएर जुन आउँछ एन्सर त्यसलाई स्क्वायर गरेर त्यसपछि भ्यालु 1 को बी र भ्यालु 2 को वाई लाई सब्ट्र्याक्सन घटाएर त्यसलाई फेरि जुन एन्सर आउँछ त्यसलाई गुणान गरेर मल्टिप्लाई गरेर आउने जुन प्लस गरेर आएको एन्सर हुन्छ त्योमा निकाल्छ यसले। यसमा मैले हजुरलाई कसरी भन्न सक्छु भन्दाखेरि ए प्लस ए माइनस ए गरेर त्यसको स्क्वायर, ए माइनस ए भनेको भ्यालु 1 को ए र भ्यालु 2 को ए भन्ने बुझिन्छ। ए माइनस ए भनेको ए माइनस एक्स को whole square plus B minus B को होल स्क्वायर। यसको नर्मल्ली हामीले म्याथमेटिकल सूत्र निकाल्दा यसरी is equal to होइन, is equal to नगरौँ, त्यहाँ is equal गर्ने बित्तिकै फर्मुलाको युज हुन्छ। ब्राकेट स्टार्ट ए माइनस एक्स को होइन, ब्राकेट स्टार्ट गरौँ, ए क्लोज गरौँ, यसको स्क्वायर, यसमा आउँदैन स्क्वायर है, मैले यसमा 2 मात्रै लेखिदिएँ होइन, plus B minus Y bracket close गरेर 2 लेखिदिएँ। यसको टोटल योगफल निकाल्ने हो यसले ए माइनस बी को whole square plus B minus, यसलाई म्याथमेटिकल हिसाबले कसरी बुझ्नु भने ए माइनस बी को whole square plus B minus C को होल स्क्वायर भनेर बुझ्न सकिन्छ होइन। त्यो तरिकाले हजुरले अब सूत्र कुन तरिकाले बनाउनुहुन्छ मैले भनिसकेँ। यो भ्यालु 1 को 0 1 को ए देखि भ्यालु 0 2 को एक्स घटाएर आएकोलाई होल स्क्वायर गर्ने हो, प्लस भ्यालु 1 को बी र भ्यालु 2 को वाईलाई घटाएर होल स्क्वायर गरेपछिको टोटल जुन एन्सर आउँछ प्लस गरेर त्यो एन्सरलाई चाहिँ हामीले sum x m y 2 भनिन्छ। अब यसमा मैले नर्मल्ली पहिला फर्मुला अनुसार गरेँ, यसैमा गर्छु मैले। Is equal to sum x m y 2 bracket start गरेँ, के भनेछ यहाँ एरे एक्स भनेछ, यसलाई सिलेक्ट गरेँ, कमा सरी डबललाई सिलेक्ट भइराखेको रहेछ, मैले यसलाई डिलिट गरिदिएँ पहिला, पहिलोलाई सिलेक्ट गरेँ, कमा, त्यसपछि भ्यालु 2लाई सिलेक्ट गरेँ, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्, कति आयो 20 आयो। यो 20 कसरी आयो त यहाँ आयो यो कलर, यो ए र बीमा लगाएको कलर ब्याकग्राउन्ड कलर र एक्स र वाईमा लगाएको ब्याकग्राउन्ड कलर हेर्नुहोस्, त्यो चाहिँ यहाँ बुझ्नु होला। ए र बीमा सेम कलर, यहाँ ए र बीमा, एक्स र वाईमा सेम कलर। यो भनेको कसरी हुन्छ त ए एक्स भनेको यो एसँग यो एक्स घटाइन्छ, यो बीसँग वाई घटाइन्छ होइन, माइनस हुन्छ, अनि त्यसको होल स्क्वायर गरिन्छ। होल स्क्वायर भनेको स्क्वायर होइन, ए र बीमा घटाउँदाखेरि एबी मानौँ न, एबी को स्क्वायर माइनस होइन ए र एक्समा घटाउँदाखेरि एएक्स को स्क्वायर माइनस बिवाई को स्क्वायर मानौँ न, त्यसरी गरिन्छ। त्यो तरिकाले यहाँ निकालेको छु मैले। यो 20 कसरी आयो भन्दाखेरि यहाँ मैले निकाल्छु is equal to, ल हेर्नुहोस् ए र बी भनेको मैले अलिकति यसलाई फर्मुला वाइज चाहिँ गरेँ, मैले यिनीहरूलाई डिलिट गरिदिएँ पहिला, यसलाई पनि डिलिट गरिदिएँ मैले पहिला। 20 कसरी आयो भन्ने बुझ्नु पर्यो हजुरहरूले होइन, त्यो कुरा राम्रोसँग बुझाउँछु मैले। ए बी एक्स वाई, मैले यहाँ ए लेखेँ, ए बी एक्स वाई छ यसरी। एमा कति छ 6 छ, 6, बीमा 7 छ, एक्समा 4 छ र वाईमा 3 छ। अब यो कुरालाई मैले यहाँ बताएँ। अब यो दुईटाको योगफल भनेको यहाँ चाहिँ यसमा निकालेँ मैले पहिला, यसमा निकाल्छु मैले। Is equal to एदेखि एक्स घटाउने भनेपछि ए भनेको कति छ 6, 6 माइनस एक्स भनेको 4, 4 is equal to गर्नुहुन्छ 2 भयो।
अब यसमा मैले के निकालेँ त? B minus Y, B minus Y यहाँ पनि लेखेको छु मैले। बी माइनस वाई भनेको बीमा कति छ? 7 माइनस वाई भनेको 3 छ। इन्टर गर्नुहोस्। Is equal to B minus Y भनेको 7 माइनस वाई भनेको 3, इन्टर गर्नुहोस्। 4 जुन यो कुन कन्डिसनमा गएर ऊ भएछ होइन, मैले यसलाई चाहिँ यहाँ क्लियर गरिदिएँ, सेल क्लियर होइन। यसैमा निकाल्छु मैले। 7 माइनस 3 भनेपछि कति भयो? 4 हुन्छ यहाँ। Is equal to 7 भनेको कति छ त? 7 minus 3 B minus Y is equal to गऱ्यो 4 भयो। अब यो 2 को स्क्वायर भनेको कति हो त? Is equal to 2 into 2 is equal to, enter गर्नुहोस्। अनि यो 4 भनेको कति हो त? 4 इन्टु 4 इन्टर गर्नुहोस्। सरी, is equal to चाहिँ दाब्न बिर्सेँ मैले त्यहाँ। Is equal to 4 into 4 enter गर्नुहोस्, 16। अब यो दुईटाको योगफल जति आउँछ प्लस गरेर त्यो नै हो। Is equal to 4 plus 16 गर्नुहोस् त, इन्टर गर्नुहोस्, 20 20 आयो यहाँ। यही एन्सरलाई हामीले के भन्छ? सम एक्स एम वाई 2 भन्ने फर्मुला युज हुन्छ। यसलाई फेरि मैले हजुरलाई राम्रोसँग बुझाउन चाहन्छु दोस्रोमा है त, मैले दोस्रोमा गर्छु। Formula wise is equal to sum X M Y 2 bracket start गर्नुहोस्, सिफ्टसँग 9, पहिलो रेन्ज भनेपछि भ्यालु 0 1 को रेन्जलाई सिलेक्ट गर्नुहोस् 4 देखि 6 सम्म, कमा गर्नुहोस्, भ्यालु 2 को रेन्जलाई सिलेक्ट गर्नुहोस् 2 देखि 5 सम्म, इन्टर गरिदिनुहोस्, के भयो त? 5 आयो एन्सर। अब यो कसरी आयो त? मैले भने नि त भ्यालु 1 को ए, जुन ए भनेको 4 छ, माइनस भ्यालु 2 को एक्स भनेको 2 छ, 4 बाट 2 घटाएपछि कति हुन्छ? 2 हुन्छ, 2 को स्क्वायर प्लस भ्यालु 1 को बी भनेको 6 छ, माइनस भ्यालु 2 को बी भनेको कति छ? 5, 6 बाट 5 घटाउँदा 1 आयो, भनेपछि 4 प्लस 1 गर्दाखेरि कति भयो त? 5, यसरी आउँछ। अब यहाँ हेर्नुहोस्, मैले नर्मल देखाइदिन्छु, मैले यो भ्यालु त लेखेन, मैले ए अनि त्यसपछि बी, ए सरी यसैमा लेखेको छु, ए अनि दोस्रो सेलमा बी, तेस्रो सेलमा एक्स र चौथो सेलमा वाई गरेँ। एमा कति छ त? 4 छ, 4। बीमा कति छ त? बी भनेको यो 6 छ, अनि एक्समा कति छ त? एक्समा 2 छ, वाईमा कति छ त? 5 छ। अब यसको मैले के भने भन्दाखेरि ए माइनस एक्स निस्किन्छ पहिला भनेको, ए माइनस एक्स यसमा निकालौँ। ए भनेको कति छ त? 4 is equal to, सूत्र लगाउनु लागि, फर्मुला लगाउनु लागि is equal to use हुन्छ, 4, 4 माइनस एक्स भनेको 2 छ, 2 is equal कति भयो? 2 भयो हैन। अब यो दुईटाको भ्यालु यहाँ कहाँ निकालौँ त? यहाँ निकालौँ अब। अनि 6 माइनस 5 हुने भयो, is equal to 6 minus 5 is equal to गर्नुहोस्, ए सरी तल भएछ यो, मैले माथि गरेँ, is equal to 6 minus 5 is equal to 1 भयो। अब यसको योगफल स्क्वायर हुन्छ यसको भनेपछि is equal to 2 into 2 enter गर्नुहोस्, अनि यो 1 इन्टु 1 हुने भयो, is equal to 1 into 1 enter गर्नुहोस्, यो भयो। यसको टोटल योगफल यहाँ निकालौँ, is equal to जो यो हुने भयो, यो 4 प्लस 4 प्लस 1 इन्टर गर्नुहोस् 5, यसरी आयो। भ्यालु 1 को ए देखि भ्यालु 2 को एक्स घटाएर आएको योगफलमा स्क्वायर लगाउने हैन। त्यसपछि भ्यालु 1 को बी देखि भ्यालु 2 को वाईमा माइनस भनेपछि सब्ट्र्याक्सन गरेर स्क्वायर लगाउने, अनि जुन योगफल आउँछ ए र एक्स को योगफलदेखि माइनस गरेर बी र वाई को योगफलमा, ए र एक्स को योगफलदेखि जुन आउँछ माइनस गरेको योगफलदेखि र बी र वाई को माइनस गरेको योगफलदेखि जति आउँछ त्यसमा स्क्वायर लगाउने, त्यसपछि आएको योगफलमा प्लस गरिदियो भने हजुरहरूको यो भ्यालु आउँछ। अब यसमा पनि हेर्नुहोस्, is equal to sum X M Y 2 bracket start गर्नुहोस्, पहिलो रेन्ज भनेको यो छ, हैन, कमा, यसमा फर्मुलामा त केही फरक कमा जो हुन्छ, अनि सेकेन्ड योगफल यो छ, ब्राकेट क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्। 2 कसरी आयो त? फेरि मैले यसलाई यो तलकोलाई मेटाइदिएँ, 2 कसरी आयो भन्ने हो कि यो गाह्रो हुन्छ हजुरहरूलाई बुझ्नलाई हैन। यदि कन्फ्युज भएमा फेरि मलाई सोध्न सक्नुहुन्छ। ए भनेको एमा कति छ? 7 छ, 7। बीमा कति छ? 2 छ। एक्समा कति छ? 6 छ, 6। वाइमा कति छ? वाइमा 1 छ भन्ने यसरी गर्ने। यो अनुसारले पनि यहाँ बुझ्नुहुन्छ। ए बी एक्स why, एदेखि एक्स घटाइन्छ यहाँ ए माइनस एक्स, बीदेखि वाइ घटाइन्छ बी माइनस why. यसको यो दुईटाको योगफल भनेको एएक्स मानौँ, यो दुईटाको योगफल भनेको बिवाई मानौँ। अब एएक्स को स्क्वायर भनेको एएक्स इन्टु एएक्स भयो, बिवाई को स्क्वायर भनेको बिवाई इन्टु बिवाई भयो, अनि टोटल भनेको एएक्स प्लस बिवाई गर्ने हो, त्यही नै हो। अब योदेखि यो घटाउनु पर्यो, योदेखि यो घटाउनु पर्यो। पहिला घटाएको मैले यसमै निकालौँ होइन, is equal to 7 minus कुन त 6 घटाउनु पर्यो, 6 इन्टर गर्नुहोस्। यसमा निकालौँ, 2 माइनस 1 घटाउनु पर्यो, 2 माइनस 1 इन्टर गर्नुहोस्। यो किन गल्ती आइरहेको छ भन्दाखेरि मैले पनि बुझेन। Is equal to 2 minus 1, 1 यसमा निकालौँ, 2 माइनस ए sorry is equal to 2 minus 1 गरौँ, 2 देखि 1 घटाउने नि त, इन्टर गर्नुहोस्, 1 आयो। अब 1 1 1 को स्क्वायर निकालौँ होइन, 1 को स्क्वायर भनेको 1 एस is equal to गर्नु पर्यो, is equal to 1 into 1 enter गर्नुहोस्, अनि यसको चाहिँ यहाँ 1 इन्टु 1 गर्नुहोस्, इन्टर गर्नु। यसरी यसमा is equal to formula राखेर हजुरहरूले is equal to जहिले पनि राख्नुपर्छ, 1 इन्टु इन्टु 1 गर्नुहोस्, इन्टर गर्नुहोस्। अब यो दुईटाको योगफल यसमा निकालौँ, यहाँ 1 प्लस 1 इन्टर गर्नुहोस् यसरी। सरी, फेरि मैले is equal to राख्ने त मैले भने हजुरहरूलाई, मैले राखेन, is equal to 1 plus 1 enter गर्नुहोस्, यो 2 यसरी। यसको तलको निकाल्नको लागि यसमा क्लिक गर्नुहोस् र यो थोप्लामा गएर क्लिक गर्नुहोस्, ड्र्याग गर्नुहोस्। यसरी सम फर्मुलाको सिरिजमा हजुरहरूले यसरी गर्न सक्नुहुन्छ। सबै टेबलहरू मैले अलरेडी बनाइराखेको थिएँ। यदि हजुरहरूलाई यो टेबलहरू बनाउन आउँदैन, गाह्रो भयो भने प्र्याक्टिकल एक्सर्साइजको लागि हजुरहरूले मलाई मेल गर्न सक्नुहुन्छ। मैले यो बनाएको फर्मेटहरू, टेबलहरूलाई मैले सेन्ड गरिदिनेछु।
यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि भिडियोको तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरूको जानकारी सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।